Govinda Rai Entertainment.
हजुरहरूलाई मैले गोविन्द राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा स्वागत गर्न चाहेँ र सँगसँगै हाम्रो नेपालबाट आएर अमेरिका जस्तो ठाउँमा, त्यो पनि न्युयोर्क जस्तो सिटीमा आफ्नो पहिचान बनाइसक्नु भएकी सबभन्दा पहिला त म उहाँलाई एउटा सशक्त महिला, सशक्त नारी, समाजसेवी भन्न चाहन्छु। र उहाँ चाहिँ अरू कोही नभएर स्याङ्जा समाज अमेरिकाकी अध्यक्ष, ठकुरी दर्शन ठकुरी समाजकी उपाध्यक्ष, सँगसँगै उहाँ भान्साघरकी सञ्चालिका हुनुहुन्छ, कोही नभएर बिमला हमाल श्रेष्ठज्यू। उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद भाइ।
नमस्ते। यो गोविन्द राई युट्युब च्यानलको एउटा तपाईँलाई चाहिँ स्वागत गर्न चाहन्दछ। तपाईँको बारेमा केही कुराहरू बोलिदिनुहुन्छ कि भनेर, केही कुराहरू जिज्ञासाहरू तपाईँको मनमा छ कि भनेर म यहाँ आएको हो होइन। तपाईँ र मेरो त भेट भयो, तपाईँलाई त मैले एउटा लोकगायिकाको रूपमा भेटेँ। त्योभन्दा अगाडि तपाईँ एउटा यहाँ भान्साघरकी सञ्चालिका भएर बसिरहनु भएको थियो। तर मैले कता कता सुने तपाईँले गीत पनि गाउनुहुन्छ अरे भनेर सुनेर अनि तपाईँसँग मैले तिज गीत पनि गरेँ है। तपाईँलाई मैले जुन प्रकारको एउटा कोरियोग्राफी गरेँ, डाइरेक्सन गरेँ, तपाईँ र मेरो मित्रता, दाजुभाइ दिदीभाइको एउटा सम्बन्ध बस्यो होइन। त्यसको लागि चाहिँ म यहाँप्रति आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद भाइ। गोविन्द राई इन्टरटेनमेन्ट हेरेर बसिदिने हुन सम्पूर्ण दर्शकहरूमा नमस्कार। म बिमला हमाल श्रेष्ठ। म अमेरिका आएको त लगभग 16 वर्ष भयो। यो 16 वर्षको पिरियडमा धेरै दुःख कष्टहरू गरियो। अहिले यहाँसम्म आएको छु। अनि एउटा नेपाली भान्साघर नाम दिएर मैले मेरो व्यवसाय सञ्चालन गरेको छु। दुःख सुख यसरी नै टरिरहेको छ। मेरो फ्यामिली त नेपालमै छ, म यहाँ एक्लै छु। अनि मलाई लोकगीत पनि मनपर्छ। म कलाकार भनेर कलाकार भन्न म चाहँदैन, पेसागत रूपमा म छैन, तर मलाई रुचि रहर छ, म रुचि छ।
पेसागत रूपमा त छुइनँ, तर तपाईँलाई रहर चाहिँ छ। हजुर
2000 कति 48 47 48 सालमा रेडियो नेपाल पनि गीत आएको मैले।
हजुर
त्यो बेला चौतारी कार्यक्रम चल्थ्यो रेडियो नेपालमा, इक्त गुरुङ दाइले चलाउनुहुन्थ्यो।
हजुर हजुर
त्यो बेला हामी बिमा कुमारी दुरा अनि म अनि एउटा हाम्रो है स्याङ्जाको बहिनी थियो टिका कुमारी थापा अनि मोती कार्की, ध्रुव बानिया जस्ता हाम्रो साथीहरू हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। जस अझै पनि तपाईँलाई सम्झना छन्, त्यही भएर बेला बेलामा गीतहरू गाइरहनुहुन्छ।
मलाई सम्झना छ के त्यति साथीहरू मैले बेला बेला गाउँ बेला बेला भन्नाले मैले एभ्री इयर जस्तो अहिले तिजको गीत मैले निकालिराखेको छु।
हजुर, अब यसपालि पनि निकाल्छौँ होइन।
यसपालि म निकाल्छु गीत त म गर्दै गरिराखेको छु, निकाल्छु।
यो त भयो तपाईँको एउटा पाटो, तर मेन तपाईँको के भन्छ पाटो भनेको, जिन्दगीको पाटो भनेको तपाईँ त व्यवसायी उद्यमी हो नि त।
हजुर हजुर हजुर
एउटा महिला भएर, नारी भएर तपाईँले यस्तो विशाल एउटा नगरीमा आएर, देशमा आएर जुन प्रकारको सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्ष गर्दाखेरि तपाईँले आफूले आफूलाई कतिको मेहनत गर्नु पर्यो?
हजुर। सङ्घर्ष गर्न म पछि पर्दिनँ होइन।
हजुर
दुःखसँग म धेरै खेलेको मान्छे हो। मलाई दुःखसँग डर लाग्दैन, मलाई कसैसँग डर पनि लाग्दैन।
हजुर हजुर
किन म जे गर्छु भने चाहिँ म गर्छु, ओहो पछि गएर यस्तो हुन्छ कि भनेर म पछाडि हट्दिनँ कि म पछाडि हट्दिनँ।
हजुर हजुर हजुर
त्यो कारणले पनि म अगाडि बढेको छु, म बढिरहेको छु।
हजुर
नेपालमा पनि मैले मेरो फर्निचर उद्योग छ, अहिले पनि मैले ठेक्कामा दिएको छु, अब आफूले चलाउन सकिएन।
हजुर
अनि त्योभन्दा अगाडि पनि हामी उद्यमी महिलामा काम गरेको, हामीले वालिङमा उद्योग वाणिज्य सङ्घ हामीले स्थापना गरेको हो।
हजुर हजुर
एकजना बुवा हुनुहुन्थ्यो मिललाल कर्मचारी भन्ने, उहाँ बुवालाई अध्यक्ष राखेर हामी संस्थापक सदस्य भएर त्यो बेला पनि हामीले काम गरेको वालिङमा।
हजुर। भनेपछि तपाईँको त्यो व्यवसाय गर्ने सक्षमता त पहिलादेखि रहेछ।
व्यवसाय पहिल्यैदेखि थियो मेरो भाइ, पहिल्यैबाट थियो मेरो व्यवसाय।
त्यही माथि हाम्रो अब नेपाली समाजमा नेवारी जातहरूलाई चाहिँ व्यवसाय गर्नलाई चाहिँ एकदम सक्षम मानिन्छ नि त।
मैले रेस्टुरेन्ट नेवार जात भन्दा पनि मेरो बुढा श्रेष्ठ हो, तर म त ठकुरीको छोरी हो।
हो, तर ठकुरीहरू पनि एकदम मेहनती हो।
अनि मैले मेरो बिहा हुनभन्दा पहिला नै मैले रेस्टुरेन्ट चलाएर बसेको हो। रेस्टुरेन्ट चलाएर भाइ बहिनीहरूलाई पढाउने हुर्काउने गरेर मेरो बुवा अलि चाँडै भन्नाले म मेरो भाइ बहिनी सानो सानो थियो बुवा बित्दाखेरि, मेरो मुवालाई साथ दिएर मैले भाइ बहिनीहरू हुर्काउने पढाउने काम गरेँ।
हजुरले नै हुर्काउनु भयो भनेपछि दर्शक पनि उहाँलाई उद्यमी मात्रै नभनेर एउटा शक्तिशाली मेहनती के भन्छ एउटा नारी पनि भन्न रुचाउँछु होइन।
हजुर,
नारी पक्कै पनि एउटा शक्तिशाली हुन्छन्, के भन्छ बुद्धिजीवी हुन्छन्, मायाका खानी हुन्छन्, थुप्रै रूप भएको के भन्छ एउटा महिला हो भने त्यो नारी महिला एउटा आमा हुनसक्छ, दिदी हुनसक्छ, बहिनी हुनसक्छ, कसैको श्रीमती हुनसक्छ, कसैको भाउजू हुनसक्छ, कसैको जीवनसाथी हुनसक्छ होइन। तर त्यो महिला जब के भन्छ आफूले गर्नु पर्यो र सङ्घर्ष गर्नु पर्यो भने पुरुषभन्दा कम छैन पक्कै पनि।
छैन छैन, त्यो कुरामा त म किनभने मलाई आफूलाई कस्तो लाग्छ भने म मेरो सङ्घर्ष, मेरो एउटा मुटु के, मेरो मुटु मेरो कतिसम्म दह्रो, म कतिसम्म गर्न सक्छु भनेर म केटी हो, कहिलेकाहीँ त म केटी हो र जस्तो पनि लाग्छ मलाई।
हजुर हजुर।
हो हो, किनभने अब यहाँ बसेको छ है, मान्छेले कस्तो कस्तो सोध्छ, कतिजना टचर दिन्छ, त्यो बेला म फाइट पनि, म कतिजनासँग लडिसकेँ, कतिलाई पिटिसकेँ मैले।
ओ आँट क्या आँट होइन? हो हो।
हो हो, किनभने अब यहाँ बसेको छ है, मान्छेले कस्तो कस्तो सोध्छ, कतिजना टचर दिन्छ, त्यो बेला म फाइट पनि, म कतिजनासँग लडिसकेँ, कतिलाई पिटिसकेँ मैले, धेरैलाई पिटेँ मैले।
ओ आँट क्या आँट होइन? हो हो। हजुर हजुर हजुर। जसले तपाईँलाई चाहिँ के भन्छ उयो गर्नु खोज्छ नि, डोमिनेट गर्नु खोज्छ, हेप्न खोज्छ,
किनभने जसले डोमिनेट गर्छ, हो, त्यस्तोमा त मैले त हट्दैन हट्दैन, मैले कतिलाई।
नारी पछि हट्दैन। हजुरलाई मैले अर्को प्रश्न तेर्साउन लागेको छु।
हजुर
हजुरको यो भान्साघरमा त तपाईँले खाना खुवाउनुहुन्छ होइन, मान्छेहरूलाई नेपाली परिकारहरू मिठो मिठो खानेहरू जस्तो अब के भन्छ थकाली के भन्छ एउटा सेट खुवाउनुहुन्छ, मोमो खुवाउनुहुन्छ, चाउमिन खुवाउनुहुन्छ, ढेँडो खुवाउनुहुन्छ, अनि त्योभन्दा अरू बाहेक के के खुवाउनुहुन्छ?
हजुर,
सेलरोटी खुवाउनु मेन सेलरोटी हिजो मात्र मैले एउटा टिकटकमा राखेको थिएँ, तातो तातो भान्साघरको सेलरोटी भनेर होइन।
सेलरोटी, सेलरोटी सेलरोटी।
त्यो रोटी चाहिँ एकदमै फेमस छ हाम्रो भान्साघरको। अरू ठाउँमा त सबै कुरा पाइन्छ, तर यहाँ चाहिँ स्पेसली चाहिँ मोमो, जुन मोमो चाहिँ तपाईँले धेरै पटक अवार्डमा जितिसक्नु भएको छ होइन?
मैले हजुर 5 चोटि अवार्ड जितिसकेँ मैले।
हजुर।
अनि मैले यहाँ न्युयोर्क टाइममा पनि नाम निकाल्न सफल भएँ।
वा
अनि इटर भन्ने छ नि, त्यो एउटा त्यसमा पनि संस्था छ त्यो, त्यसमा पनि भन्नाले उनीहरूले यो जति पनि यहाँको रेस्टुरेन्टको क्वालिटी भेराइटी अब के हो उनीहरूको होइन, उनीहरूले बुझ्दै हिँड्दो रहेछ।
हजुर। संस्था।
अनि म अहिले 38 नम्बरमा पर्न सफल भएको छु न्युयोर्कभरिमा।
वा Very good. आदरणीय दर्शकवृन्द, नेपाली नारीहरू यति हिम्मतिलो हुन्छन् र यति मेहनती हुन्छन् र यति ट्यालेन्टेड हुनुहुन्छ होइन, बुद्धिजीवी हुनुहुन्छ। त्यसको एउटा उदाहरण चाहिँ म उहाँलाई पनि मान्छु। त्यही भएर म उहाँलाई दिज्यू भनेको कारण चाहिँ उहाँ चाहिँ ठकुरी समाजको पनि हुनुहुन्छ। मेरो मौसमी दिदी पनि ठकुरी हुनुहुन्छ।
मौसमी दिजु त मेरो ठुलमुवाको छोरी पर्छ, मेरो मुवाको
हजुर। अनि हामी त्यही भएर दिदीभाइ भएको रहेछौँ क्या। त्यो तपाईँले मलाई भन्नुभएको थिएन, मैले तपाईँलाई भनेको थिइनँ, तर हामी दुईजना दिदीभाइ।
मौसमी दिजु र हाम्रो मुवाहरू दिदी बहिनी पर्छ कि।
वा दिदी कहाँ हुनुहुन्छ मेरो मौसमी दिजु?
मौसमी दिजु जहाँ हुनुहुन्छ, दिजूसँग त एक दुईचोटि त भेट भएको, अहिले त बिर्सिनु भयो होला।
हजुर।
तर हाम्रो मुवाको दिजु पर्छ, मौसम दिजूको मुवा।
तर एनिवे दिदी पनि तपाईँ जस्तै। वा हजुर हजुर। अनि दिदी पनि अहिले रेस्टुरेन्ट खोलिरहनु भएको छ।
मौसम दिजूको हो, मौसम दिजूको मुवाले हाम्रो मुवालाई हाम्रो मुवाले दिजु भन्नुहुन्छ।
हजुर हजुर।
अनि मुवाले चिन्नुहुन्छ, ठुलो मुवाले चिन्नुहुन्छ।
ओ मौसमी दिदी पनि उता के भन्छ कावासोतीको हात्तीखोर भन्ने ठाउँमा चाहिँ त्यहाँ पनि रमाइलो भान्सा घर नै छ, उहाँले खोलेर बस्नु भएको छ।
पहिला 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 त हाम्रो उतै घुलचोर हो क्या, स्याङ्जा हो क्या पहिला उहाँ।
हजुर हजुर हजुर। अनि एनिवे तपाईँको त यो भयो हाम्रो व्यवसाय सम्बन्धी कुरा कि तपाईँ स्याङ्जाको एउटा हाम्रो अमेरिका स्थित स्याङ्जा समाजको चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यो समाजले के के गर्छ त? हजुरको अध्यक्षतामा के के गर्नुभयो?
हाम्रो त क्षेत्रमा अब हाम्रो जिल्लामा स्याङ्जा समाजको संस्थाबाट पैसा उठाउने, दुखी गरिबलाई दिने, अब जस्तो किडनी फेल भएको छ होइन, अब कसैलाई कहिले भुइँचालो आउँछ, कहिले घर आउँछ, यस्तो यस्तोमा हामी पैसा उठाएर पठाउने, यस्तै यस्तै काम सहयोग गरिरहेका छौँ।
कहिले भुइँचालो आउँछ, कहिले कोरोना आउँछ, स्कुलहरूमा
अब यहाँ संस्थाले कार्यक्रम गराउने, अब स्याङ्जा समाजकै नामबाट मैले बिमा कुमार दुराको पनि कार्यक्रम गरिदिएँ, मेरै समाजको नामबाट।
त्यो त गरिदिनु भएको छ। अब यहाँ आउनुहुने जति पनि स्याङ्जाबाट आउनुहुने
जति पनि स्याङ्जाबाट आउने जति पनि हाम्रो इष्टमित्रहरू, कलाकारहरूलाई, पुरुषोत्तमलाई होइन, सबै यहाँ कार्यक्रम गरेर सहयोग गरियो, सहयोग स्वागत गरियो।
हजुर सहयोग स्वागत
अब यही हो सबै गर्ने भनेकै।
समाजमा उता पनि नेपालमा पनि तपाईँले के छ सहयोग गरिरहनु भएको छ?
नेपालमा त हामी त धेरै गरेको छौँ नि, धेरै गरेको छौँ।
हजुर, के के गर्नु भएको छ भनिदिनुहोस् न।
त्यही त नि, अब बाढी पीडितलाई, अनि मृगौला पीडित, घर स्कुलहरूलाई, मन्दिरहरू।
हजुर हजुर। स्कुलहरूलाई, मन्दिरहरूलाई। हजुर, जे होस् उहाँ एउटा व्यवसायी मात्रै नभएर समाजसेवी पनि हुनुहुन्छ होइन?
अनि हाम्रो एकजना भाइ थियो, हाम्रो स्याङ्जाकै भाइ हो त्यो, अहिले दोहोरीमा फर्स्ट भएको थियो नि, दोहोरी च्याम्पियनमा, त्यो भाइलाई पनि मैले सहयोग गरेँ।
हजुर हजुर हजुर, जस गरिरहनु भएको छ होइन।
त्यो भाइलाई मैले 40-40 हजार।
अब यो भयो तपाईँको। अनि हजुर बेला बेलामा अब के भन्छ जुन प्रकारले एउटा गीतहरू निकाल्नुहुन्छ होइन, बेला बेलामा के भन्छ भिडियो बनाउनुहुन्छ, अनि तपाईँले त्यो मनमा लागेको कतिवटा कुराहरू छ गीतबाट व्यक्त गर्नुभएको छ है।
त्यो मैले बनाएको शब्दहरूले त्यो गीतले मैले जस्तो अब मान्छे जुन देशमा गए पनि जहाँ गए पनि हामीलाई त्यो आफ्नै ठाउँको माटो, आफ्नै ठाउँको छिनारी त्यो कहिले पनि नमेटिने छ कि।
हजुर हजुर
अब म अमेरिका आएको 16 वर्ष भयो, सपनामा देखिन्छ वहीँ गाउँमा घाँस काट्न गएको अनि बिरुवा लडेको, गाई बाख्रा हेरेको, त्यस्तो पनि सपना देख्छ क्या।
हजुर, त्यसो रहेछ है। भनेपछि तपाईँले नेपाल फर्किनु भएको छैन?
भनेपछि त हाम्रो आफ्नो, म गएको छैन, म 2008मा आएको, कति वर्ष भयो, 15 पुरा 16 लाग्यो
कति वर्ष भएर आउनुभएको? 16 वर्ष। 8 भनेपछि अब 23, 16 लाग्यो है। उहाँ 16 वर्ष भए आउनुभएको र उहाँले जुन प्रकारको यहाँ व्यवसाय गरिरहनु भएको छ, जुन प्रकारको एउटा समाजसेवा गरिरहनु भएको छ, त्यो अन्तर्गत उहाँले आफूले आफूलाई पनि कहिलेकाहीँ इच्छा पुरा गर्नलाई गाउनु पनि हुन्छ, तर उहाँ नेपाल जानुभएको छैन अरे। किन जानुभएको होला?
म जान्छु अब।
कहिले जानु?
होइन यस्तो हो, पहिला पहिला गइएन, अब अहिले व्यवसाय खोलेपछि त बिजी भयो नि रहेछ, कसलाई छोडेर जाने, छोड्ने मान्छे नै भएन।
हजुर हजुर
अब आफूले एकछिन छोड्यो भने बिग्रिहाल्छ, अनि त्यही भएर म टाइम नपाएर नगएको, म जान्छु अब छिटै।
हजुर हजुर। जे होस् हाम्रो भिडियो राम्रै बन्यो होइन। अब दर्शकवृन्दहरूलाई मन पनि परेको छ, किनभने अब हाम्रो दिज्यूको के भन्छ युट्युब च्यानल के भन्छ भर्खर बनाएको नि त, त्यही भएर सब्सक्राइबर थोरै छ।
नेपाली त मन छ,
त्यही भएर हजुरहरूले बिमला हमाल श्रेष्ठ नै छ है हाम्रो दिदीको युट्युब च्यानल, त्यसमा लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। र मेरो पनि Govinda Rai entertainment YouTube channel छ, त्यसलाई पनि लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। हामी जहाँ भए पनि जता भए पनि हामीले हाम्रो नेपालीपन र आफ्नोपनलाई छोडेका छैनौँ, होइन त दिदी?
छोडेको छैन, बिर्सेको पनि छैन, छोडेको पनि छैन। तर नेपालमा हुनेले हामीलाई आ विदेशतिर गयो विदेशी भयो भन्छ, तर हाम्रो मन झन् झन् नेपालमा झन् नेपालमा छ,
झन् नेपालमै छ। अब म यहाँ एन्जाइटी होला जस्तो हुन्छ बेला बेलामा होइन, आफ्नो के भन्छ देशलाई सम्झेर तपाईँलाई कति हुँदो होला, छोराछोरी के भन्छ आफ्नो श्रीमान सबैजना परिवार उहाँ हुनुहुन्छ होइन।
झन् नेपालमै हुन्छ। सबै छोरी 3 वर्षमा छोडेको, छोरा 7 वर्षमा छोडेको,
मलाई पनि मेरो आफ्नो देशको माया लाग्छ, सबैको लाग्छ। अनि 7 वर्षमा छोडेको छोरा आज 16 वर्ष हुन्छ, कति वर्ष? 22-23 वर्ष भयो, 22 वर्ष भइसक्यो।
18, 22 वर्ष भइसक्यो।
एनिवे this is अब के भन्छ एउटा दिदीको मनको कुराहरू, मैले सोध्ने खोज्ने कुराहरू मैले खोजेर सोधेर खास केही हुने त छैन, तर पनि एउटा हुन्छ नि कहिलेकाहीँ मनको चौतारी कहाँ बिसाउने होइन र दिदी? त्यही चौतारी बिसाउनुको लागि मैले चाहिँ आज दिदीसँग यसो भलाकुसारी गर्ने मौका पाएँ। हजुरको मैले के भन्छ यहाँ आएको अब झन्डै न्युयोर्क आएको म पनि 10 महिना हुन आँट्यो अघि।
ए
10 महिनामा अब दिदीसँग भेटेको चाहिँ मलाई 10 वर्ष भेटेको जस्तो लाग्छ।
हो,
किनभने आफ्नो पन दिदीले आउने बित्तिकै मलाई के भन्नुहुन्छ, दिदीको सबभन्दा राम्रो बानी चाहिँ के खायो है केटा हो, चिया खाऊ, खाजा खायो, खाना खायो, ल आऊ खाऊ। त्यो चाहिँ आफ्नो पन, दिदीले दिनुभएको माया, आमाले जस्तै दिदीले जस्तै आफ्नो भाउजूहरूले भनेको जस्तै प्रकारले भन्नुहुन्छ। त्यो खालके घर छ यो चाहिँ होइन।
त्यस्तो मलाई
घर भन्नु मन पराउँछु
अब पोलिसी देखाएर बोल्न मन लाग्दैन के, ठाडो बोल्दै जाएपछि त्यो त्यसरी बोलिदिन्छु।
ठाडो, तर मनमा पाप छैन।
तर कोही मान्छेलाई त धेरै वर्ष अमेरिका आएको यस्तो बोली पनि सुन्नु नपाएको हुन्छ नि त। अनि मैले त्यस्तो भने ओहो आज त हजुरले त हाम्रो आमाले जस्तो भनिदिनु भयो, दिदीले जस्तो भन्नुभयो भन्छ कि।
अनि मैले भने नि तपाईँलाई होइन, मैले त्यही अनुसारले म
ए भाइ, ए भाइ आऊ खाऊ के हो भन्यो भने तपाईँले कस्तो नेपालमा जस्तो भनिदिनुहुन्छ कि, ओहो आज यस्तो भयो भन्छ कि।
अन्त दिदी अब तपाईँलाई एउटा कुरा सोध्छु, जीवनमा तपाईँले के पाउनुभयो, के गुमाउनु भयो?
जीवनमा त अब पाउने भनेको आफैले दुःख गरेर पाइरहेको छु है, आफैले।
हजुर हजुर
न त मलाई मेरो बुवाको नि साथ भयो, न कसैको साथ भयो, न श्रीमानको साथ भयो, म एक्लै अहिलेसम्म म एक्लै सङ्घर्ष गरिरहेको छु।
हजुर। भनेपछि तपाईँले आफ्नो उमेर गुमाउनु भयो,
म आफैले मेरो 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 त्यही उमेर मेरो जिन्दगी बित्दै गयो, त्यही अनुसार मैले सङ्घर्ष गर्दै गएँ। मलाई कुनै इच्छा चाहना यो खाने यो लाउने यस्तो भन्ने त मलाई कुनै दिन पनि आएन कि, त्यस्तो भयो क्या मलाई।
के पाउनु भयो त?
पाउन त अब आफैले गर्ने, आफै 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 जिन्दगी रमाउने यही हो पाएको, यही हो।
खुसी। तपाईँहरूलाई मैले भन्न खोजेको चाहिँ के,
अरू सबभन्दा खुसी मलाई के छ भने मेरो मुवा मसँग हुनुहुन्छ।
जन्म दिने मुवा।
मेरो आफ्नै मुवालाई अब दुईवटा बहिनीहरू यहीँ छ, बहिनी ल्याउनु पनि सफल भएँ म, बहिनीहरू यहीँ छ, मेरो मुवा साथमा हुनुहुन्छ।
अनि
त्यो भएपछि त्यो मुवा भएपछि मलाई ढुक्क के है, त्यही हो।
एकैछिनमा यो कुरा राखेर म दर्शकवृन्दहरूलाई भन्छु, आजभोलि धेरैको परिवारमा वृद्ध वृद्धाहरूलाई, वृद्ध वृद्ध आमा बुवाहरूलाई उयसमा वृद्धाश्रममा राख्ने चलन आउन थालेको छ। विदेशमा बस्ने छोराछोरीहरूले आफ्नो आमा बुवाहरूलाई, आफ्नो प्यारेन्ट्सहरूलाई, अभिभावकहरूलाई एकदम वृद्धाश्रममा राखेर उहाँहरूको मनलाई चित्त दुखाइदिने एउटा जुन प्रकारको एउटा लहर चलेको छ, त्यो चाहिँ स्टप गर्नुपर्छ। र जे जस्तो छ, आमा बाउले कति खानुहुन्छ र के लाउनुहुन्छ र अलिकति कराउनुहुन्छ होला, कहिलेकाहीँ केही बिग्रियो भने, केही मिस्टेक भयो अर्थात् केही गर्न जानेन ओर्न भने यो गर त्यो गर भन्नुहुन्छ होला, त्यो भन्ने मान्छे पाएन भने जिन्दगी त अधुरै रहन्छ होइन। त्यसैले गर्दाखेरि आफ्नो वृद्ध वृद्ध आमा बुवाहरूलाई चाहिँ सम्मानका साथ घरमा राख्नुहोला। र जसले गुमाउनु भएको छ उहाँहरूलाई मात्रै थाहा हुन्छ प्यारेन्ट्सको महत्त्व, अभिभावकको महत्त्व। जसले गुमाउनु भएको छैन उहाँहरूलाई महत्त्व हुँदैन। पैसा मात्रै सब थोक होइन, उहाँले दिनुभएको योगदान, उहाँले दिनुभएको हेरचाह, उहाँले गर्नुभएको मार्गदर्शनले आज हामी यहाँ छौँ, तपाईँहरू त्यहाँ हुनुहुन्छ। त्यसैले आफ्नो प्यारेन्ट्सहरूले दिनुभएको योगदानको कदर गरौँ, उहाँहरूलाई घरबाट निकाल्ने कोसिस नगर्नुहोला। जसरी उहाँले मेरो आज मेरो मुवा मसँग हुनुहुन्छ, त्यो नै हो मेरो सबभन्दा ठुलो खुसी भन्नुभएको छ नि, हो त्यो खुसी हुने कोसिस गर्नुहोस्।
त्यही हो, त्यही त्यो सबभन्दा ठुलो खुसी पाएको मैले त्यही हो।
त्यही
अमेरिकामा आएर मैले मुवा ल्याएर दुःख सुखमा साथ दिने, बिरामी हुँदाखेरि दबाई गर्ने, आफ्नो काखमा हुनुहुन्छ, त्यही छ खुसी मलाई, त्यही हो एकदम ठुलो।
अनि आज मेरो आँखाको अगाडि हुनुहुन्छ आमा, अनि सबभन्दा ठुलो कुरो। त्यसैले यो जुन कुराहरू हामीले पाइराखेका छौँ नि, गुमाउने कोसिस नगर्नुहोस्, म यो पनि भन्न चाहन्छु। र अर्को कुरा तपाईँलाई, अहिले त प्राय नेपालीहरू थुप्रै आइसक्नु भएको छ यहाँ होइन।
धेरै भयो।
एउटा नारी तपाईँ भएर अर्को नारीलाई केही गर, केही गर्नुपर्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ?
मैले अब दिदीबहिनी कसैलाई सुझाव सल्लाह दिनुपर्दा के भन्नुपर्छ भने सफा दिलले सफा मनले सबैलाई हेल्प गर्नु होइन, अगाडि बढ्नु, कसैको रिस डाह नगर्नु।